दर्शक महानुभावहरू नमस्कार, युट्युबहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। आज फागुन 5 गते मंगलबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम, निर्वाचनको माहौल तातिरह्यो। अब मात्रै 16 दिन बाँकी, निर्वाचन आउन 16 दिन बाँकी रहेको छ र राजनीतिक दलका गतिविधिहरू तीव्र बन्न थालेका छन्। हिजोबाट निकै रोचक तरिकाले प्रचार प्रसार सामग्रीहरू सम्प्रेषण भइराखेका छन् र सरकारले पनि चुस्त दुरुस्त पारेको छ सुरक्षा व्यवस्था। यसबारेमा विशेष अपडेट छ। ग्यासदेखि उपभोग्य वस्तुसम्म कृत्रिम अभाव देखाएर मूल्य बढाउने र जनताको ढाड सेक्ने तयारी। बालेनका नयाँ नयाँ ट्रिक, पत्नीको खटनदेखि धर्मगुरुको आशीर्वादसम्म होला त जित हात। चुनावी माहौलमा एआईको प्रयोग, हर्क साम्पाङ समर्थकको भनिएको भाइरल फोटो नक्कली भएको पुष्टि। ग्यास आपूर्ति सहज नहुँदासम्म टेकु डिपोबाट नियमित रूपमा ग्यास बिक्री गर्ने। दमक टावरको विरोध नबुझ्नेहरूले मात्रै गरेका हुन्, यो दमकको झण्डा हो, IT hub हो, एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। रामकुमारी झाँक्रीको चुनाव खर्च 2,36,000 विवरण निर्वाचन आयोगलाई बुझाइन। राष्ट्रिय सभाको चुनावमा रौतहटका जनतालाई लाल पूर्जा दिलाउने ऋषि धमलाको प्रमुख एजेन्डा रहेको एलिजा गौतमको भनाई। काठमाडौँ क्षेत्र नम्बर 5 मा घर दैलो गर्दै ईश्वर पोखरेलले भने, स्वाधीनताका मुद्दामा दृढतापूर्वक उभिन्छु, भोट मैले दिन्छु, दिनु मलाई नै दिनु। सब इन्जिनियर यादवको हत्या विरुद्ध माइतीघर मण्डलामा प्रदर्शन, देश सङ्कटमा छ, विवेक प्रयोग गरेर मत दिनुहोस्, राजेन्द्र प्रसाद लिग्देल। रवि लामिछाने विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा तत्काल फिर्ता नहुने कास्की अदालतको आदेश। विश्वप्रकाश शर्माले भने, आसन, भाषण र शासनमा सुधार गर्नुपर्छ। ओलीको गुनासो, म गम्भीर कुरा गर्छु, मान्छेहरू उखान टुक्का भनेर मेरो खिल्ली उडाउँछन्। नक्खु जेल ब्रेकको आरोपबारे रवि लामिछानेले भने, मैले जेल फोडेको होइन, मान्छे जोगाएको हुँ। देशको आसन्न निर्वाचनलाई कसरी हेर्दैछ रासपा? एक कार्यकाल पूरा गर्न 4 पटक प्रधानमन्त्री हुनुपर्ने अवस्था आउँछ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सरकारमा रहँदा जनताका समस्या समाधान गर्ने कोसिस गरे तर सकिन। रवि लामिछानेको भनाई। चितवन 3 मा घर दैलो सक्रिय रेणु दाहाल, यस्तो छ तयारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। चितवन क्षेत्रमा 3 मा घर दैलोमा सक्रिय रेणु दाहाल, गाउँ गाउँमा उत्साहपूर्ण स्वागत। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन नजिकै जाँदा चितवन क्षेत्रमा 3 मा चुनावी माहौल तातिएको छ। यसै क्रममा उम्मेद्वार रेणु दाहालले आफ्नो चुनावी अभियानलाई तीव्र बनाएका छन्। निवर्तमान भरतपुर महानगरपालिकाकी मेयर समेत रहेकी दाहाल यति बेला गाउँ गाउँ पुगेर मतदातासँग प्रत्यक्ष संवाद गरिराखेकी छन्। घर दैलो कार्यक्रम मार्फत स्थानीयका गुनासा, समस्या र सुझावहरू सङ्कलन गर्दै उनी विकासका स्पष्ट एजेन्डासहित मत मागिरहेकी छन्। भरतपुर वडा नम्बर 26 लहुरी चोकबाट घर दैलो सुरु गर्दै वडाका सबै टोल टोल पुगेर आफू नयाँ अनुहार नभई काम गरेर देखाइसकेको व्यक्ति भएको भन्दै जनतासँग गरेको बाचा पूरा गरी छाड्ने बताएकी छन्। भरतपुरमा बाटोघाटो, जङ्गली जनावर रोकथाम, मेसजाली फाउन्डेसन तथा नारायणी तटबन्ध जस्ता ठूला योजना सम्पन्न भएको बताउँदै रेणु दाहालले भनिन्, लगातार 9 वर्षसम्म महानगरको नेतृत्व गरेकाले मेरो काम यहाँका मतदाताले बुझ्नु भएको छ। त्यसैले मतदाताले परिणाम मेरो पक्षमा दिनुहुनेछ, मलाई विश्वास छ। उनले चितवन निकुञ्ज पीडितको स्थायी समाधान, सुकुम्बासीलाई लाल पूर्जा र प्राविधिक शिक्षालाई विशेष जोड दिएको स्पष्ट पारिन्। कृषि, पर्यटन र शिक्षाका मुद्दालाई जोडेर चितवनको विकास गर्ने आफ्नो एजेन्डा रहेको भन्दै निकुञ्ज ऐनमा संशोधन गरी नयाँ ऐन ल्याउनु पर्ने उनको भनाइ छ। मतदातासँगको भेटघाटका क्रममा धेरै स्थानमा सकारात्मक प्रतिक्रिया प्राप्त भएको रेणु दाहालको दावी छ। विकासले निरन्तरता पाउनुपर्छ भन्ने जनताको चाहना देखिएको छ। कतिपय मतदाताले पुनर्निर्वाचित गराएर पठाउने प्रतिबद्धता व्यक्त गरेपछि दाहाल थप उत्साहित देखिएकी छन्। उनले स्थानीय पूर्वाधार विकास, कृषि आधुनिकीकरण, महिला सशक्तिकरण, युवा स्वरोजगार तथा उद्यमशीलता प्रबन्धनलाई आफ्नो प्राथमिकतामा राखेकी छन्। आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि साना तथा मझौला उद्यमलाई प्रोत्साहन गर्ने योजना समेत अगाडि सारेकी छन्। चितवन क्षेत्र नम्बर 3 मा मत परिवर्तनको सम्भावना न्यून देखिएको र दाहालका पक्षमा माहौल बलियो बन्दै गएको रेणु जिताउ महाअभियानका सक्रिय पत्रकार समेत रहेका सन्तोष देउजाले बताए। चुनाव नजिकै जाँदा चितवन 3 मा उम्मेद्वार दाहालको सक्रियता र जनसम्पर्क अभियानले थप ऊर्जा पाएको देखिएको छ। अब मतदाताको अन्तिम निर्णयले उक्त क्षेत्रको राजनीतिक भविष्य निर्धारण गर्ने नै छ। यस क्षेत्रमा सविता गौतम र रेणु दाहालको भने कडा टक्कर छ। रासोपाकै उम्मेद्वार रेणु दाहाल र राजसभाकी उम्मेद्वार सोभिता गौतम र रेणु दाहालको यसमा निकै कडा प्रतिस्पर्धा हुने देखिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपालमा निर्वाचनको समयमा मूल्य वृद्धि र कृत्रिम अभाव हुने विषय नयाँ होइन। अहिले पनि आगामी प्रतिनिधि सभा निर्वाचनलाई देखाएर समाजमा महँगीको त्रास फैलाइँदैछ। नेपाल आयल निगमले ग्यास आयातमा कमी नरहेको बताइरहँदा पनि बजारमा खाना पकाउने ग्यासको हाहाकार देखिन थालेको छ। कैयौँ ग्यास पसल डिपोमा अभाव देखिएपछि आयल निगमले आफ्नै डिपोबाट प्रत्यक्ष ग्यास बिक्री सुरु गरेको छ। निगम भन्छ आपूर्तिमा समस्या छैन, तर बजारमा उपभोक्ताले ग्यास पाएका छैनन्। यो सिधै कृत्रिम अभावको संकेत हो। महँगी बढ्ने वा थप राजनीतिक उथलपुथल हुने आकलनका बीच व्यापारी तथा उपभोक्ताहरूले स्टक थुपारेर राख्न चाहेका छन्। चुनावको मुखमा व्यापारीहरूले स्टक लुकाउने र उपभोक्ताहरूले पनि भविष्यमा अभाव हुने डरले आवश्यकताभन्दा बढी सिलिन्डर तथा खाद्यान्न सञ्चय गर्नाले अभाव र महँगी बढेको देखिएको छ। बजारमा खाद्यान्न, खानेतेल र अन्य दैनिक उपभोग्य वस्तुको मूल्यमा अस्वाभाविक रूपमा वृद्धि भएको छ। पछिल्ला केही हप्तामा खानेतेलमा प्रति लिटर 40 देखि 50 रुपियाँ र चामलमा प्रति बोरा 100 देखि 200 रुपियाँसम्म मूल्य वृद्धि भएको रिपोर्ट आइरहेका छन्। यस विषयमा बुधबारको राष्ट्रिय सभा बैठकमा समेत प्रश्न उठेको थियो। नेकपाका सांसद घनश्याम रिजालले प्रतिनिधि सभा निर्वाचन नजिकै जाँदा बजारमा कालो बजारीहरू सक्रिय भएको भन्दै सरकारको ध्यान आकर्षण गराएका थिए। चुनावी समयमा आपूर्ति प्रणाली अस्थिर पार्ने र अनावश्यक नाफा कमाउने उद्देश्यले केही व्यवसायीले कृत्रिम अभाव देखाएको उनको आरोप छ। बजारमा पछिल्ला दिनमा खानेतेल, चामल र दालमा अत्यधिक मूल्यवृद्धि भएको व्यवसायीहरूले स्वीकार गरेका छन्। नेपाल खुद्रा व्यापार संघका महासचिव अमुल काजी तुलाधरले केही दिन यता बजारमा दाल, चामल, तेलमा भाव बढेर आएको उनको भनाइ छ। उनका अनुसार एमआरपी अधिकतम खुद्रा मूल्य नै बढेर आएका कारण दैनिक उपभोग्य वस्तुहरू खुद्रा व्यापारीहरूले बढाएर बेच्नु परेको छ। मूल्यवृद्धिको कारण बुझ्दा उत्पादन आयकर्ताले डलरको भाव बढेको भनिरहेका छन्। कच्चा पदार्थको मूल्य बढ्दा पनि केही खाद्य पदार्थको भाव भने बढेको उनले स्पष्ट पारे। बजारमा व्यापारीले दाल, चामल जस्ता वस्तुको मूल्य वृद्धि गरिरहँदा सरकारी संस्थाले भने भाव बढाउन नपरेको बताएको छ। सरकारी समितिको साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले अझै आफूहरूले बिक्री गर्ने सामानमा मूल्य वृद्धि नगरेको स्पष्ट पारेको छ। कर्पोरेसनका सहायक प्रमुख कार्यकारी अधिकृत ब्रजेश कुमार झाका अनुसार अहिलेसम्म स्टकमा 1,27,463 मेट्रिक नुन रहेको बताएको छ। यो स्टकले 6 महिनाभन्दा बढी थेक्छ। यसमा कुनै पनि मूल्य वृद्धि हुने छैन। साल्ट ट्रेडिङको काठमाडौँ कार्यालय अन्तर्गत अहिले चिनी स्टकमा 6,443 क्विन्टल रहेको छ। यो स्टकमा मूल्य वृद्धि भएको छैन र पुरानै मूल्यमा बिक्री भइराखेको छ। बजारमा यतिखेर कालो बजारीहरूको बेगबेगी रहेको छ। सर्वसाधारणको ढाड सेक्ने काम भएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दमकमा बनेको टावरबारे विरोध नबुझ्नेहरूले मात्रै गरेको बताएका छन्। सोमबार झापा क्षेत्र 5 मा चुनावी घरदैलोको क्रममा ओलीले टावर भ्यू टावर नभएर एउटा बिजनेस कम्प्लेक्स भएको जानकारी दिए। उनले भने यो भ्यू टावर होइन, नयाँ खालको IT हबको रूपमा यसलाई विकास गर्ने सोच अनुसार अगाडि बढाएका हुँ। नबुझ्ने मान्छेहरूले मात्रै किन चाहियो भनेर विरोध गरिराखेका छन्। ओलीले यसलाई व्यक्तिगत प्रयोगका लागि नभई दमकको विकास र पहिचानका लागि बनाइएको स्पष्ट पारे। भविष्यमा दमक चिनिने मुख्य कारण यही टावर हुनेछ। यो दमकको पहिचान र विकासको झण्डा हो। विरोधीहरूले अनेक नानाथानी गाली गरेर आफ्नो बदनाम गर्ने काम गरेको समेत उनले बताएका छन्। कुनै पनि हालतमा यसलाई बिजनेस हब बनाउने उनको भनाइ छ र अब झापा मात्रै होइन, देशलाई नै समृद्ध नेपाल सुखी नेपालीको नारासहित अगाडि बढ्ने समेत उनको भनाइ छ। पछिल्लो समयमा विरोधीहरूले भ्यू टावरलाई लिएर विभिन्न टिक्का टिप्पणी गरेको र आफूलाई गिराउने काम गरेको भन्दै उनले मतदाताहरूलाई नहडबडाउन समेत आग्रह गरेका छन्। साथै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूले देशको विकास र समृद्धका लागि गरेका गम्भीर कुराहरूलाई राजनीतिक विरोधीहरूले उखान टुक्का भनेर हल्का रूपमा लिने गरेको भन्दै असन्तुष्ट व्यक्त गरेका छन्। गृह जिल्ला झापामा सोमबार मतदाता तथा स्थानीय कार्यकर्तासँगको भेटघाट र कुराकानीका क्रममा अध्यक्ष ओलीले यस्तो बताएका हुन्। आफूले शास्त्र, इतिहास र देशको भविष्यसँग जोडिएका गहन विषयहरूमा चर्चा गर्दा कतिपयले त्यसलाई बुझ्न नसकेको र जानी जानी बङ्ग्याउन खोजेको आरोप लगाए। मैले विभिन्न शास्त्र र इतिहासका कुरा गरेको हुन्छु, निकै गम्भीर विषयहरू उठान गरेको हुन्छु, तर उनीहरूले बुझ्न नसकेर हो कि वा विषयलाई बङ्ग्याउन त्यसलाई उखान टुक्का भन्यो भनेर अर्थाउँछन् र अडाउँछन्। यो उनीहरूकै अनभिज्ञता हो। आफ्नो कार्यकालमा सुरु गरिएका रेल सेवा, पानी जहाज र औद्योगिक क्षेत्रका योजनाहरूलाई मजाक बनाइएकोमा उनले खेद प्रकट गरे। देश विकासका काम सुरु गर्न साथ सरकार ढाल्ने प्रवृत्तिले गर्दा ठोस परिणाम दिन कठिन भएको उनको तर्क रहेको छ।
मैले नेपालमा रेल र पानी जहाजको कुरा गरेँ, काम पनि अगाडि बढेकै थियो, तर काम सुरु गर्यो कि सरकार ढालिहाल्छन्। एक कार्यकालको काम पूरा गर्न यहाँ चार चार पटक प्रधानमन्त्री हुनुपर्ने अवस्था सिर्जना गरियो। अलिकति काम सुरु हुन लाग्यो कि षड्यन्त्र सुरु भइहाल्छ। झापामा प्रस्तावित औद्योगिक क्षेत्र र दमक रङ्गशालाको प्रसङ्ग जोड्दै अध्यक्ष केपी शर्मा ओलीले विकास विरोधी शक्तिहरू सक्रिय रहेको सुनाए। आफूले रङ्गशालाका लागि जमिन लिनेदेखि सबै तयारी पूरा गरे पनि काम गर्न नदिएको उनको गुनासो छ। रङ्गशाला किन बनेन भनेर अहिले मान्छेहरू मलाई सोध्छन्। मैले नै योजना ल्याएको, मैले नै जमिन व्यवस्थापन गरेको, तर बनाउनै दिएन। अहिले फेरि रङ्गशालाको योजनालाई हामीले अगाडि बढाएका छौँ। देशको हित र विकासका लागि जस्तो सुकै अवरोध आए पनि हामी काम गर्न छाड्दैनौँ। अध्यक्ष ओलीले राष्ट्रिय हित र देशभक्तिको काम गर्दा देशभित्र र बाहिरका अनेक शक्तिहरूले बाधा हाल्ने गरेको भन्दै कार्यकर्ताहरूलाई सचेत रहन समेत उनले आग्रह गरे। उनले जस्तोसुकै परिस्थितिमा पनि नेकपा एमाले विकासको एजेन्डा नछोड्ने प्रतिबद्धता जनाएका छन् र झापा 5मा लुसिफरहरू आएर आफूलाई केही फरक नपर्ने उनको भनाइ छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा विचाराधीन सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा तत्काल फिर्ता नहुने भएको छ। महाधिवक्ताको कार्यालयले मुद्दा फिर्ता लिने निर्णय गरे पनि जिल्ला अदालत कास्कीले सोमबार उक्त निवेदनमाथि सुनाइ गर्दै तत्काल मुद्दा फिर्ता नहुने आदेश दिएको हो। जिल्ला न्यायाधीश नीतिश राईको इजलासले महाधिवक्ताको सो निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट परेकाले सर्वोच्चको अन्तिम फैसलापछि मात्रै यसबारे निर्णय हुने स्पष्ट पारेको छ। जिल्ला सरकारी वकिल कार्यालय कास्कीले महाधिवक्ताको निर्णयका आधारमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ताका लागि अदालत।